गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, सेवारो। तपाईँहरू राम्रोसँग उठ्नुभयो होला भन्ने आशा राखेँ। आज पनि म हिजोकै टाइममा बाहिर निस्केको, 5:10 जस्तो भएको थियो, 5:10 भन्दा 5:05 भएको थियो होला आज। र अहिले 5:15 5:20 भइसकेको छ र म वल्लोपट्टि आइसकेको छु है। त्यही भएर हिँडाइ अलिकति स्लो भएकोले गर्दाखेरि त्यस्तो के भन्छ लामो बाटो हिँडिहालेको हिँड्दैन नि त, त्यस्तो हो। भुसुना कस्तो आउँछ। र जे भए पनि आजको दिन तपाईँहरूको राम्रो बितोस्, आनन्दले बितोस्, सुरक्षित बितोस्। अहिले अलिकति पानी कम्ती परेकोले गर्दाखेरि तपाईँहरूको काममा जाने, ड्युटीमा जाने, मेलापात जाने, व्यापार बन्दमा जाने बाटोहरू त्यस्तो अब भनेदेखि त्यस्तो उयो हुँदैन होला, विकट हुँदैन होला भन्ने लागिरहेछ। जे भए पनि जोगिनु होला होइन, आफ्नो कर्तव्य निभाउनु पर्ने हुन्छ। त्यसले गर्दा त्यही भन्न चाहन्छु म सधैँ भनेकै कुरा कि आफूलाई जोगाउनुहोस्, अनि मात्र तपाईँहरूले अरूलाई जोगाउन सक्नुहुन्छ। र आज भनेदेखि चाहिँ मौसम तपाईँहरूले अलिकति त अघि देख्नुभयो है। म वल्लो गाउँमा आइपुगिसकेको छु अहिले। यस्तो अवस्था छ, माथि तेन्डुङतिर बादल लागेको छ। आज निकै धुम्म, अघि राति अलिकति पानी पर्यो, त्यस्तो भयङ्कर पानी त परेन कि दर्कने त, तर अलिक सिमसिम पानी पर्यो, शीत पऱ्यो जस्तो। र यस्तो प्रकारको मौसम छ आजको चाहिँ। र आज हिजो जस्तो घाम लाग्दैन होला। हिजो त एकपल्ट घाम यस्तो प्रकारले लाग्यो कि निकै दिनमा घाम लाग्दाखेरि त मान्छे ओइलिँदो रहेछ नि, त्यस्तो भएको थियो, त्यस्तो अवस्था थियो। र हेर्नुहोस् न, अब ठाउँ ठाउँमा बाटो भत्किने क्रम जस्तो अब 20 माइलमा जुन उयो बाटो भत्किने क्रम जारी छ। र त्यो चाहिँ खासमा भनौँ भने सिक्किमको ठुलो रोग हो। अहिलेदेखि होइन, म सानो हुँदाखेरि पनि 20 माइलको पहिरो भन्थ्यो र अहिले म 62 वर्ष लाग्दाखेरि पनि 20 माइलकै पहिरो अझै पनि त्यसले दुःख दिइरहेको छ मान्छेलाई। र अझै एक पुस्ता दुःख दिने हो कि न त्यसलाई केही गर्न एनएचडिसिएलले केही गर्ने हो भन्ने लागिरहेछ। र म यहाँ आइपुगेँ, अब यहाँबाट चाहिँ म फर्किन्छु, यहाँबाट उता जाँदिनँ हो। त्यस्तो छ है साथीभाइ हो। यताको खोला चाहिँ यस्तो छ अहिले, सिस्नो के मजाले आयो है, यो दामी फुल्छ यसपालि। यताको बाटो अझै पनि नागिसक्नु छैन हो, अझै पनि नागिसक्नु छैन यता, यहीँबाट फर्किनुपर्छ। नागेको अनि आजको बिहानी चाहिँ यहाँ सधैँ मैले तल टिस्टापट्टि देखाउने ठाउँमा चाहिँ यस्तो भइरहेछ अहिले मौसम, देख्नुभयो नि, मौसम यस्तो छ। साँच्ची त्यसो भन्दा नि एउटा कुरा गरम पो भयो त। बिहान अघि हेर्दाखेरि पानी ओइरे लाग्यो जस्तो लागेर कि लागेको थियो त, यहाँ फेरि कोसेली त बोकेको छु नि मैले यहाँ, यी सानो भए पनि छ। त्यसो भन्दाखेरि नि एउटा कुरा तपाईँहरूलाई भन्नु मन लागेको छ। त्यो के भने अहिलेको समयमा तपाईँलाई देख्ने भनेको सोसियल मिडिया हो। र सोसियल मिडियाले यसरी देख्छ तपाईँलाई कि त्यो तपाईँ मरेर गएपछि पनि देखिरहन्छ क्या त्यस्तो। किनभने तपाईँ मरेर गएपछि तपाईँले जति पनि पब्लिक पोस्ट गर्नुभएको छ त्यो पोस्टहरू त मान्छेहरूले एक्सेस गर्नु पाउँछ, त्यस्तो हुन्छ। र तपाईँ मरिगएपछि तपाईँ कस्तो हुनुहुन्थ्यो त भन्ने कुरा चाहिँ अहिले जुन वर्तमानमा तपाईँले आफू जिउँदो हुँदाखेरि सोसियल मिडियातिर जुन पब्लिक पोस्ट गर्नुभएको छ त्यो पोस्टले तपाईँको मानसिकता, तपाईँको बौद्धिकता, तपाईँको के भन्छ आचरण त्यसले खुट्याइदिन्छ। हेर्नुहोस् है, त्यस्तो हुन्छ। र अब कि चलाउँदै नचलाउने छ, अब जस्तो फेसबुकै सोच्यौँ, फेसबुक चलाउँदै चलाउनु भएन भने त्यो बेग्लै कुरा हो, तर चलाउनु हुँदैछ भनेदेखि जहिले तहिले सोचेर सम्झेर अलिकति आफ्नो मर्यादालाई कायम राखेर पोस्टहरू हाल्नुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने त्यो पछिल्लो समयमा गएर त्यसको आफूले गरेको कुराहरूको अर्थ होइन, सबै कुरा त्यहाँ देखा पर्छन्। र तपाईँले पोस्ट गरेका कुराहरू पनि त्यहाँनिर क्या देखिन्छ र तपाईँको दिवालियापन पनि त्यहाँ देखेको हुन्छ। र त्यसले गर्दाखेरि त्यो कुराहरू जसो के तपाईँले फिजिकल्ली कसैलाई केही कुरा भन्नुभयो भने त त्यही मान्छेले मात्रै सुन्छ, अनि त्यसलाई हल्ला गऱ्यो भने कति पो गर्छ होइन। तर सोसियल मिडियामा चाहिँ तपाईँले पोस्ट गरिसकेपछि त फ्रेन्डले मात्रै एक्सेस गर्ने पोस्ट गर्नुभयो भने नि त्यो तपाईँको फ्रेन्ड 1000 जना छ भने 1000 जनाले, 5000 जना छ 5000 जनाले हेर्न पाउँछ। त्यहाँदेखि तपाईँले पब्लिक पोस्ट गरेछ भने त हजारौँले हेर्न पाउँछन्। अनि त्यहाँबाट तपाईँले गुणको कुरा, ज्ञानको कुरा गर्नुभएको छ, ज्ञानको गुणको कुरा पनि त्यहाँ देख्छन्। अब तपाईँले एकदम के अरे साम्प्रदायिक घात पर्ने कुराहरू लेख्नु भएको छ भने त्यो पनि त्यसरी नै पर्ने गर्छ। के हो बत्ती मिन्दु छैन क्या हो छ त म्याडम, के साह्रो धुमधुम्ती, के आचे भालो आचे, के आचे भालो आचे परे
केही आछे छैन।
छैन है। लौ लौ किनेमा पकाउनु नि अन्त तिमीलाई, म पनि अलिकति खान्छु।
म कहाँ खान्छु?
हँ ए खाँदैन है?
म कहाँ खान्छु?
ए त्यसो भए पर माइली बुहारी के अरे माथि खान्छु, माइली बुहारी पर यामी बुहारीलाई दिनु, मान्छेलाई पठाइदिनु। ल नखाने, खाँदैन होइन, खाँदैन होइन, कुरा गर्छ। यस्तो ग्लो। यो गुड लाइफ भन्ने ड्राई फ्रुट चाहिँ कस्तो हुन्छ? गुड लाइफ 199। यो चाहिँ छोरीहरूले बाउ र आमालाई पठाइदिएको। बाउले खाने पनि छ, आमाले खाने पनि छ यहाँ हो। ड्राई फ्रुट्स अरे। कोही कोही बेला गुलियो यो डायबिटिक मान्छेलाई कोही कोही बेला गुलियो खानु पनि मनपर्छ, कोही बेला नखाँदा पनि हुन्छ, त्यस्तो हुन्छ क्या हो। तपाईँहरू पनि याद गर्नुहोस्, यदि पछाडि डायबिटिजले भेट्यो भने कोही बेला अचानक गुलियो खानु मनपर्छ क्या, त्यस्तो हुन्छ। के भन्छ प्रेग्नेन्ट लेडीलाई चाहिँ पुरा त्यस्तो खानु मनपर्छ नि, त्यस्तै हुन्छ क्या। यो हल्ले चरा कहाँ कराउँदैछ, साह्रै हल्ला गर्ने चरा चाहिँ यो है, ढोडे कोइली हो के भन्छ यसलाई, कता कराइरहेछ यो होइन रहेछ, के हो यो त चाँचर नै हो क्या, चाँचर। त्यहाँ बोटमा कहाँ छ देख्नु हो, गो के छ रहेछ त अझै त्यहाँ माथि कता छ, आँखाले भ्याउँदैन नि त, त्यसको बच्चा होला यो त। त्यसो भन्दाखेरि भान्सा खाइसक्यो र आजको मौसम दिनको मौसम चाहिँ यस्तो छ है, दिनको भन्दा 9 बजीको भनौँ न, मौसम यस्तो छ। टेट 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 टेट। अहिले 11:45 भएको छ, हिजो जस्तै घाम लागेको छ मजाले। अब लुगा धुनु छ हौ, लुगा के धुनु, नुहाइ धुवाइ गरियो, लुगा धुनु छ। अब लुगा धोएर चाहिँ सुकाउनु पऱ्यो, यो दाउ छोप्नु पऱ्यो नि त यति बेला। यो गाडी छोप्ने पनि भिजेको थियो, यो पनि सुकाइरहेको छ यहाँनिर।
दुःख नदिएको नि त हौ।
ए लौ।
बिचरा बुढी भयो बुढी भनेर।
आएर खुट्टा जानु भएन।
बुढी भयो मेरो बुढी,
ल ल ल।
बुढी भयो भनेर चाहिँ सघाइदिएको पो त। के हो यहाँ छ त अरू त्यत्रो लुगा गोजीमा, प्यान्टको गोजीमा त रुमाल हेरेन छ। के भएको? यो मारेको छैन होला। ब्रस होइन, मार्नुपर्छ भइहाल्छ। ब्रस पर्दैन, ब्रस पर्दैन, मार्दा भइहाल्छ। गाडी धुनुपर्ने
छोप्नु खडेरी पुस्छ अब लुगा नुहाउनु पनि पऱ्यो
के हुन्छ र अब?
सेतो लुगा,
अघि नै भनेको चाहिँ हुन्थ्यो, बिर्सेछु मैले नि।
सेतो लुगा।
घाम त आउँदै जाँदै गर्दैछ। यो जिन्स प्यान्टमा चाहिँ यो कालो परेको चाहिँ क्याल्भिन क्लेनको हो, अनि यो चाहिँ ग्यान्टको, ग्यान्ट हो के भन्छ, GANT। गोजीको जुन छ नि मेटेरियल चाहिँ क्याल्भिन क्लेनको भन्दाखेरि चाहिँ यो ग्यान्ट हो कि के को भन्दाखेरि चाहिँ दामी हुँदो रहेछ गोजीको मेटेरियल। र गोजीको मेटेरियलबाट पनि चाल पाइन्छ नि त होइन, लुगाको प्रिमियमनेस चाहिँ। यो चाहिँ अब मजा छ, यो ग्यान्टको हो। क्याल्भिन क्लेनको अलिकति ठिकठिकैको हुन्छ। अब अरू लोकलको त अब कस्तो हुन्छ हुन्छ नि, कति गइबर हुन्छ हुन्छ। तर यसलाई यहीँ सुकाइदिन्छु अहिले, पानी पर। घाम पो गएको खै यसो GENT Gantt, Gantt Gantt हो कि के हो नाम? ल है साथी हो, आएर यसो काम गरिरहेको छु। अघि बिहान हिँड्दाखेरि अलिकति म छिटो छिटो हिँडेको क्या हो कि मेरो खुट्टा निकै दुखिरहेछ अहिले। घुँडा, खुट्टा मिन्स अब घुँडा, दाहिने घुँडा मेरो जुन डिफेक्टिभ घुँडा छ नि त्यो चाहिँ निकै दुखिरहेछ। र अघि खाना खाएर एकछिन बसेर त्यहाँदेखि त पुरा दुखेकोले गर्दा ओछ्यानमा पल्टी बसेँ र टिभी हेरिबसेँ त्यतिन्जेल। त्यहाँदेखि पछाडि चाहिँ चिया खाएर चाहिँ जुर्को उठेर नुहाइधुवाइ गर्ने, लुगासुगा धुने गरेँ। र अहिले कति भनेछ भने 1:30 नागिसकेको छ अहिले। र खाजा खाएर पछाडि चाहिँ आएर यहाँ काम गर्न बसेको। त्यसो भन्दाखेरि नि अघि त्यो ओछ्यानमा लडेर टिभी हेरिरहेको बेलामा चाहिँ एउटा युट्युबमा भ्लग आएको थियो, HMT watches कुन के लिगेसी कुन के भन्ने एउटा त्यो के थियो, त्यसको यो नाम चाहिँ त्यो आएको थियो। अनि त्यो HMT वाचेसको चाहिँ डिटेलमा भन्दै थियो क्या, त्यहाँ कसरी बनाउँथ्यो, के हुन्थ्यो, त्यसको इतिहास बताएर। र अहिले चाहिँ HMT वाचेसहरूमा पनि विशेष गरी मेकानिकल वाचेस धेरै फेमस थियो। तर अहिले चाहिँ अब HMTले अब सायदै अफिसियल्ली नबनाए पनि कस्तो प्रकारले बनाउँछ होला क्वार्ज वाचेसहरू, तर सेम पुरानो त्यो रेट्रो डायलहरू लगाएर बनाउँछ अरे क्या। त्यसो भनेर भनेको त्यो सुन्दाखेरि चाहिँ मैले पनि मेरोमा पनि थियो यो HMT watch, र यहाँ HMT watch लगाइरहेको छु क्या यसरी। र यहाँ यो अघि त्यो सुनेपछि चाहिँ मैले स्मार्ट वाच खोलेर यो HMT watch लगाएको यहाँनिर।
लाएँ है। अनि यो चाहिँ मेकानिकल वाच हो, त्यो क्वार्ज होइन, यो दम लाउने के भन्छ नि, चाबी लाउने घडी हो। र यो घडी चाहिँ मैले वास्तवमा अस्ति 12 तारिक जुलाईमा 13 तारिक भानु जयन्तीमा जाँदाखेरि चाहिँ म ती स्मार्ट वाच लाउँदिनँ, यो वाच लाउँछु भनेर चाहिँ मैले यो वाच निकालेर चाबी दिएर राखेको थिएँ। र त्यो 12 तारिकदेखि आएर 13 तारिक प्रोग्रामदेखि आएर खोलेर टेबलमा राखिछोडेको थिएँ, त्यतिकै त्यो लडिरहेको थियो टेबलमा। र बिहान बिहान यसलाई चाबी लगाइदिन्छु, छोडिदिन्छु, त्यसो गर्दै थिएँ। र आज 24 तारिक भनेपछि आज 12 दिन टक्कै भयो। अनि मलाई यो पनि लाग्दै थियो कि आज चाहिँ मलाई के पनि फिल भयो भनेदेखि चाहिँ त्यो टिभीमा के अरे त्यो टिभीमा प्रोग्राम हेरिसकेपछि यसमा यसको चाहिँ टाइम सबै मेकानिकल वाचहरूको चाहिँ लगभग प्लस माइनस 15 सेकेन्ड चाहिँ पर डे त्यसको उयो डेभिएट हुन्छ अरे टाइम क्या, एक्चुअल टाइम भन्दाखेरि चाहिँ आज यो 12 दिन टक्कै भएको छ। र मैले यहाँ यो के अरे मोबाइलमा भएको जुन घडी डिजिटल घडी हुन्छ त्यो डिजिटल घडीमा हेर्दाखेरि चाहिँ 2 मिनट फास्ट भएको रहेछ क्या। 2 मिनट फास्ट 12 दिनमा भनेपछि पर डे 10 सेकेन्ड भन्ने बुझियो होइन। भनेपछि चाहिँ निकै ब्रान्डेड घडीहरू जुन निकै महँगो महँगो घडीहरू जुन घडीमा चाहिँ प्लस माइनस 15 सेकेन्ड भनेको चाहिँ यो त प्लस माइनस 10 सेकेन्ड मात्रै छ। हेर्नुहोस् त कतिको एकुरेसी रहेछ टाइममा भन्ने लागेर चाहिँ मलाई लागिरहेछ। म तपाईँहरूलाई अलिकति डिटेलमा देखाउँछु नि, ल हेर्नुहोस् ल डिटेलमा मजाले। लु हेर्नुहोस् है क्लोजअपमा मैले भने नि HMT Kohinoor भन्ने चाहिँ यही हो मेकानिकल मुभमेन्टको। तपाईँहरूलाई अलिकति म यो खोलेर देखाउँछु है त, हेर्नुहोस् त हो, अलिकति जुम गरी हेरौँ न कस्तो देख्दैछ, कति दामी देखिरहेको छैन यो म्यारुन डायलमा, कस्तो A1 देखिरहेछ। र अहिले चाहिँ अब यो चाहिँ अब रेयर घडी, मैले अघि पनि भने होइन, रेयर घडी भएकोले गर्दाखेरि चाहिँ यसको के अहिले चाहिँ अब भ्यालु बढ्दैछ। यसको पछाडिपट्टि यस्तो हुन्छ, हेर्नुहोस् त पछाडिपट्टि चाहिँ यस्तो छ। अब जो पनि मेरो दावाले हुनुहुन्छ तपाईँहरूलाई त यो घडीको थाहा छ के थियो भन्ने कुरा होइन, तर मभन्दा हामीभन्दा कान्छोहरूलाई चाहिँ थाहा हुँदैन। यो उहिलेकै त्यतिखेरकै ओरिजिनल यो स्ट्र्याप हो, स्टिल स्ट्र्याप। यसको यहाँनिर ढाडमा यहाँ एउटा चिज लेखेको हुन्छ, यी हेर्नुहोस् त हो। यो चाहिँ अब नोस्टाल्जिक हुन्छ क्या हो, हामीलाई भन्दाखेरि पनि हामीभन्दा अलिकति ठुलो दाजुहरूलाई चाहिँ साँच्चै नोस्टाल्जिक हुन्छ होला जस्तो लाग्छ। र आज चाहिँ मैले यो घडी लगाएको छु नि त, तपाईँहरूलाई त्यसै देखाइदिएको क्या। देख्नुभयो, मजा लाग्छ क्या। अब हाम्रो यो अब यो के अरे यो 36 मात्रै होला यसको के अरे डायल साइज, यता लक टु लक चाहिँ 40-42 हुनसक्छ। यो चाहिँ अब 36 मात्रै भएकोले जस्तो हाम्रो जस्तो सानो नारी भएको मान्छे हुन्छ नि, त्यसको लागि चाहिँ एकदम राम्रो क्या, मजा मजा आउँछ, फिटिङ देख्छ क्या, नभए त यत्रो भारी बोकिरहेको जस्तो हुन्छ नि। हुन त स्टाइल हो, जे गर्दा पनि हुने हो, तर भारी भयो जस्तो लाग्छ। अब यो त ड्रेस वाच भएकोले गर्दा साह्रै ठुलो पनि राम्रो सुहाउँदैन। जति देखाउनु थियो देखाएँ। मलाई त्यो उयो फिल भएको क्या, एउटा इतिहास छ क्या भारतको। अहिले जुन घटना भइरहेछ दिल्लीमा, त्यो कुराले थुप्रो कुराहरूलाई मलाई बिउज्याउँदै लान्छ क्या। यस्तो कुरा गर्व पनि लाग्छ एउटा कुराले है, तर हामी गर्व गर्ने देशमा कस्तो कुरा भइरहेको छ भन्ने त्यसले पनि अलिकति यो लागिरहेको छ क्या मलाई। जे होस् है, हुँदै गर्छ। र अब त्यसको सोलिड्यारिटीमा कतिको मान्छेहरू उठ्छन् त्यो उनीहरूको आफ्नो बौद्धिकतामाथि निर्भर गर्छ, त्यति चाहिँ हो होइन। ल त अब काम फेरि स्टार्ट कन्टिन्यू गरेँ। म त्यो यहाँ उयो गर्दा काम गर्दा गर्दा यो कुरा सम्झेर यहाँ भनी बनाइहालेको नि भिडियो।
हेर्नुहोस् त अहिले बेलुकाको मौसम चाहिँ यस्तो भइरहेको छ यहाँनिर। एकछिन हिँड्नु भनेर निस्केको कि यस्तो भइगयो नि हो। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, अहिले 5:30 नागिसकेको छ। एकछिन खुट्टालाई तन्काउँछु दुखे भए पनि भनेर हिँडेको अरे, पानी पर्न थालिहाल्यो सिमसिमी, फर्किने बेला भइगयो। जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्नको लागि तपाईँहरूको समक्षमा उपस्थित भएको। हेर्नुहोस् न यस्तो भइरहेछ अहिले, पानी अलिअलि सिमसिम पर्न थालिहाल्यो। र सधैँ नै भ्लगको अन्तमा भन्ने कुरा नै तपाईँहरूलाई म सुनाउन चाहन्छु। आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस् होइन, सधैँ आफ्नो श्रद्धा गर्नुहोस्, शरीरको श्रद्धा गर्नुहोस् र सबैको भलो चिताउनुहोस्। र आजको रात तपाईँहरूको एकदम साउन्ड स्लिप होस्, आनन्दले निन्द्रा लागोस् अन्त भोलि बिहान उठ्दाखेरि है, सबैको राम्रो होस् भन्ने सोच लिएर उठ्नुहोला, शरीर चङ्गा लिएर उठ्नुहोला है, त्यही भन्न चाहन्छु। र त्यही हो, मलाई चाहिँ अहिले विशेष गरी यो न्युजमा जुन कुराहरू आइरहेको छ नि, मान्छेको अहम र स्वाभिमान अर्कै हो। आत्मा स्वाभिमान भन्ने कुरा र अहम भन्ने कुरा चाहिँ के हो त भन्ने कुराको पार्थक्य छ। अहिलेको जुन अवस्था छ भारतको, त्यसले बुझाउँछ नि त। त्यसो हवस्, बत्ती छैन आज फेरि, अघि दिउँसोदेखि कहिलेदेखि गएको अनि परिवार होस् है। अब यतिकै सकेको आजको लागि चाहिँ शेष गरेको। ल म्याडमले पनि बाई बाई है, बाई बाई हो के होइन, के होइन, बाई बाई हो।
के चाहिँ?